हामी चाहिँ दिदी बहिनी भेट भएको आज। बुवाले चाहिँ दर पकाउँदै हुनुहुन्छ भित्र, अनि हामीलाई चाहिँ छोरीहरू अब आज आएको सबै माइत आएको बसेर नाचिरहेछ। हामी चाहिँ दर पर्खेर बस्नलाई। पहिले गणेश पूजा गरिन्छ। त्रिशूल र ओमकार देखियो हामीले। त्रिशूल ओमकारको एकदम ठुलो ठुलो नक्सा बनाइएको छ र यहाँ शिवलिङ्ग शिव पूजा गर्ने ठाउँ पनि। मेरो ठुलो बुवा हुनुहुन्छ यहाँ माथि चाहिँ। अनि म चाहिँ यो पालिको तिज मान्न चाहिँ म यहाँ आइरहेको थिएँ, दाङमा आएको थिएँ। अनि ठुलो बाको छोरी दिदी पनि उतै हुनुहुन्छ मसँगै, हामी सँगै छौँ। अनि दिदी बहिनी यसपालि यता आएको छौँ। अनि त्यहाँदेखि म चाहिँ तिज मनाएर र अनि यसो खिच्दैछु यहाँतिर। एकदम यसको नाम चाहिँ बेलझुन्डी भन्दो रहेछ। पश्चिमको दाङ हो मेन ठाउँको नाम चाहिँ, तर यो अलिकति यहाँ यो ठाउँलाई चाहिँ बेलझुन्डी भन्दो रहेछ। बेलझुन्डीमा भिडियो गर्दैछु अनि मेरो मित्रजनहरू सबैलाई म देखाउँछु। मसँग जोडिनु हुनुभएको, मेरो भिडियोमा जोडिनु हुनुभएको मेरो मित्रजन, मेरो साथीहरू सबैलाई मैले देखाउने छु। राम्रो के पश्चिमको दाङ पनि राम्रो, यो कस्तो भेली परेको अनि माथि माथि उता उता डाँडा काँडा पनि देखिने पर पर ऊ राम्रो, एकदमै राम्रो लाग्यो मलाई चाहिँ। गरम चाहिँ गरम गरमै जस्तो रहेछ ठाउँ चाहिँ, गरम चाहिँ गरमै हो, तर मैदान परेको ठाउँ एकदम राम्रो। अनि म चाहिँ भिडियो गर्दै हिँडिरहेको छु। अब त्यहाँ घरमा कोही के गर्ने कोही के गर्ने सबै व्यस्त भएकोले म चाहिँ एकदम काम बिनाको बिकामै पाउन पनि पर्यो आफू चाहिँ। त्यस कारणले गर्दाखेरि म चाहिँ भिडियो बनाउँदै हिँड्दैछु यहाँ बाटोमा। राम्रो ठाउँ, बाटोमा हिँड्न पनि रमाइलो भइरहेछ। मलाई चाहिँ यो ठाउँ चाहिँ एकदम धेरै नै माया लाग्छ। म चाहिँ दुई तिनचोटि आइसकेँ यो ठाउँतिर चाहिँ। मेरो साथीहरूलाई देखाउँछु मैले यहाँनिर यस्तो खालको फुल फुलेको छ सबै। धान सुकाएको थियो त्यहाँ अचानक पानी आयो, सबै कुदेर त्यहाँ धान उठाउने मान्छे कतिजना रहेछन् त भन्दाखेरि 1 2 3 4 5 6 7।
त्यो त भइहाल्यो नि, तर सुन्दर ठाउँमा छ कि यो ठाउँ।
अनि यहाँ चाहिँ यसरी पानी आउने बनाएको रहेछ। फुलहरू कस्तो राम्रो फुलेर रहेछ। अब लगभग दसैँ त आइसकिसकेको छ। तिहारमा फुल्ने फुलहरू कस्तो राम्ररी फुलेर रहेछ। अनि यो चाहिँ कुलपानी भनेर चाहिँ यसरी देखिन्छ कि यहाँनिर यसरी लेखिया रहेछ कुलपानी। पर्खिनुहोस् है त, म हजुरहरूलाई जुम गरेर देखाउने छु कुलपानी। ओहो कस्तो राम्रो है। अनि त्यहाँ म मन्दिर पनि ट्याक्कसँगले। यो माया भन्ने कुरा चाहिँ यो बनाएर राखेको पनि मायामा यस्तो हुन्छ कि यहाँ के भन्छ यसलाई, मृग होला, यो मृग बनाएको होला, त्यो के अरे बच्चा र माउ होला। कस्तो राम्रो के माया गरेको, मृगको बच्चा र माउ होला, कति मजाले माया गरेको बनाएर राखेको के। बरपिपलको जोडी यहीँ। पश्चिमको दाङ मलाई धेरै राम्रो लाग्यो एकदम। 3-4 दिनको घुमाइमा मैले सबै भिडियोहरू गरेको छु, हजुरहरू सबैलाई मैले देखाउने छु। रुख बिरुवाहरू हरियो नि कति राम्रो देखेको।